안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। म कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। सदा चाहिँ आज पनि मैले एउटा बिल्कुलै नयाँ प्रसङ्ग लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु है त। अनि थोरै अब 2-3 दिन 2-4 दिनको ग्यापिङमा मेरो भिडियो आइरहेछ। अबको दिनहरूमा चाहिँ म नियमित गर्नेछु है। योभन्दा अगाडि चाहिँ मेरो केही समस्याले गर्दाखेरि चाहिँ यताउति जाने आउने कुराले गर्दाखेरि अलिकति समस्या रह्यो है त। अबको दिनमा चाहिँ तपाईँहरूले डेली नै भिडियो पाउनुहुनेछ है। र म ढिला नगरी सुरु गरिहाल्छु। आज चाहिँ म तपाईँहरूको लागि फिडब्याक क्लास गर्न खोजिरहेको छु है। जुन फिन खाने जुन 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 क्वेसनहरूले चाहिँ के त तपाईँहरूलाई फाइनल एक्जाममा पनि कन्फ्युजन गराउन सक्छ अथवा सल्युसन गर्दाखेरि झुक्क्याउन सक्छ, त्यो टाइपको क्वेसनहरू छ। सबजनाले एकदमै ध्यानपूर्वक भिडियोलाई अन्तिमसम्म चाहिँ स्किप नगरी हेर्नु होला है त। अनि मन पर्यो भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब अनि कमेन्ट सेयर गर्दै अगाडि बढ्नु होला है त। ल ओके। 1번 한국 문화에 대한 관심 점점 화장품은 है 화장품을 사는 사람들이 늘었습니다. है यहाँ अलिकति टाइपिङ मिस्टेक भएर रहेछ है, यसलाई मिलाएर हेर्नु होला। 화장품को चाहिँ टिवाला फु हुन्छ, माइनसवाला भएर रहेछ है। कोरियन के त संस्कारको बारेमा हो अथवा कोरियन संस्कृतिको बारेमा 관심 भनेको चासो है। चमचम चमचम 화장품 भनेको के त सौन्दर्य सामग्री किन्ने मानिसहरू बढेका छन् भनेपछि 1번 눈파람 यो भेस्टीसँग लाग्छ अनि नुरागो यो पनि भेस्टीसँग लाग्छ। इरागो र तेमुने नाउनसँग लाग्ने भनेको यी दुईवटा हुन् है। अब यो 3 नम्बरको इरागो चाहिँ फाच्छी हुँदा लाग्ने हो, तर यहाँनिर के त चासो भएकोले भन्दा पनि के त चासोको कारणले भनेर भन्दाखेरि नेपालीमा मिल्छ नि है। त्यही भएर चासो भएकोले होइन कि चासो भएको कारणले सौन्दर्य सामग्री किन्ने मानिसहरू बढेका छन् भनेर हामीले अन्तिमको तेमुने भन्ने ग्रामर यसमा एड गर्दाखेरि हामीलाई एकदमै सुइटेबल हुन्छ सेन्टेन्स है। छङदाउन साबुनी माजायो एन्सर हाम्रो 4 नम्बर मिल्छ है त। अनि त्यसै गरी इभन गाह्रो नाबिस कुराकानी छ है। सोनिम फुलगोगिनन इनबुन इसाङ मान्दयो है। मान्दयो भनेको के त ग्राहकज्यू, जुन फुलगोगी भनेको एउटा ग्रिल मासु छ अथवा गोरुको मासु छ, यो चाहिँ के त दुईजनाको लागि। अब यी इनबुन भनेको चाहिँ दुईजनाको लागि, इसाङ भनेको भन्दा बढी मान दयो भनेको त मात्र हुन्छ भनेको एकजनाको लागि अर्डर लिन पाउनुहुन्न तपाईँले, एकजनाको लागि अर्डर हुँदैन अथवा एकजनाको लागि मात्रै चाहिँ मिल्दैन है। दुईजना चाहिँ हुनुपर्छ, दुईजनाको लागि चाहिँ अर्डर गर्नुपर्छ भनेपछि अब नाले भन्छ चमचम फुलगोगी मान कति त इ इनबुन छुसेयो, दुईजनाको लागि दिनुहोस्, फुलगोगी मात्रै दुईजनाको लागि दिनुहोस्। लामेन थुग्रुत हागोयो भनेको के त लामेन चाउचाउ दुई कचौरा, हागोयो भनेको चाहिँ त्यो पनि दिनुहोस् भनेको है त। ल अनि इल्बन खुरम त्यसो भए, इबन खुरेस त्यसैले, सामन खुरछिमान त्यसो भए तापनि, साबुन खुरीको अनि त्यसपछि है त। अब यहाँनिर के त त्यो नहुने भए के त त्यसो भए फुलगोगी मात्रै दुईजनाको लागि दिनुहोस् अनि चाउचाउ पनि दुई कचौरा दिनुहोस् भनेर भनेको है त। यो सँगसँगै जोडेर जाँदाखेरि चाहिँ अगाडिको टपिकलाई नै कन्टिन्यू गर्दाखेरि चाहिँ यो हागोयो भन्ने ग्रामर चाहिँ प्रयोग गरिन्छ है। अरू यो केही पनि होइन। अब छुसियोलाई नै के त हागोयो भनेर यसरी त्यो पनि सँगै एड गरिदिनुहोस् भन्ने कन्डिसनमा युज भएको है त। नै साम्बन होइसिगे होएसा थोङ्न्योदुरी फोथोङ सुल मेक्चुरुल मासिम्निदा है। कम्पनीको पार्टीमा कम्पनी कर्मचारीहरूले हो अथवा सहकर्मीहरूले प्राय रक्सी बियर पिउँछन् है। छोङ्ग्योजगिन मुन्जेरो सुरुल मासेजी आनन्दामेन है त, आनन्दामेन चमचम साराम दुरेगे आल्ले याङेरुल खुहानुन गसी छोसुम्निदा। छोसुम्निदामा पनि जोसुमिदा हुन्छ, छ भएको छ है, थोरै टाइम मिस्टेक भएको छ है त। ल अब यहाँ चाहिँ के हो भने छोङ्ग्यो जगिन भनेको चाहिँ धार्मिक रूपले हो अथवा के त धार्मिक रूपमा है। धार्मिक रूपले मुन्जेरो भनेको समस्याको कारणले है, समस्याको कारणले धार्मिक रूपमा समस्याको कारणले है त रक्सी पिउन नसक्ने भनेको अब धार्मिक रूपमा कसैको अब मूल्य मान्यता हुन्छ नि, जस्तो अब हिन्दू धर्ममा पनि छ, बौद्ध धर्ममा पनि होला होइन, मुस्लिममा पनि होला, क्रिस्चियनमा पनि होला, अथवा कुनै धर्ममा धर्म विशेष हुन्छ नि रक्सी पिउनु हुँदैन भन्ने कुनै मान्यता छ भने भन्न खोजेको है। धार्मिक समस्याको कारणले रक्सी नपिउने है, नुन्दामाइन भनेको चाहिँ रक्सी नपिउने हो भने है, नपिउने हो भने अनि के त डडडट भनेको अब डडडट मानिसहरूलाई चाहिँ जानकारी गराएर, आल्लिदा भनेको जानकारी गराउनु, आल्ले भनेको चाहिँ जानकारी गराएर।
याङ्गेरुल खुवादा भनेको चाहिँ अनुमति लिनु है। याङ्गेरुल खुवादा भनेको चाहिँ अनुमति लिनु। याङ्गेरुल खुवानु गसी छोस्मिदा अनुमति लिने कुरा राम्रो हुन्छ। पहिला नै के त म रक्सी पिउँदैन, म धार्मिक हिसाबले नै अथवा जन्मजातै पिया छैन भनेर मत मास्यो भन्यो भने त्यो भन्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा हुन्छ कि त्यो अनुसारको तयारी हुन्छ भन्न खोजेको है। अब खुम्बान तुरुन्तै मानिसहरूलाई के त जानकारी गराएर अनुमति लिनुपर्छ। मिरी अग्रिम त्यो पिउन सुरु हुनुभन्दा पहिला, प्लानिङ हुनुभन्दा पहिला नै के त हामीले जानकारी गराउनुपर्छ भन्ने कुरा भयो है। समय अगावै गराउने जानकारी अग्रिम भन्ने भयो है त। अनि इमी यसको पछाडि जहिले पनि पास्ट एन्डिङ, फल्सको पछाडि प्रेजेन्ट पनि हुन्छ, पास्ट पनि हुन्छ र अर्को कुरा के पनि हुन्छ भने यसमा चाहिँ आश्चर्यजनक कुराहरू धेरै जोडिएको हुन्छ है। अनि सोच्योभन्दा अगावै नै सकिएको कुरामा फल्स लाग्छ। अनि इमी चाहिँ तोकिएकै समयमा अथवा सामान्य रूपमा समापन भएको अवस्थामा लाग्छ र जहिले पनि यसको एन्डिङ पास्ट हुन्छ है। अनि त्यसै गरी मेरीमा चाहिँ तपाईँको पास्ट पनि लाग्छ। पास्ट लाग्नु बित्तिकै तपाईँको सबै काम सकिएको होइन, मुख्य काम चाहिँ बाँकी हुन्छ, त्यसको पूर्व तयारी भन्ने अवस्थामा चाहिँ लाग्छ पास्ट चाहिँ। त्यसपछि अब अरू आदेश, प्रस्ताव, सल्लाह सुझाव जस्ता सबै कुराहरू चाहिँ आउँछ है त। अनि हाम्रो एन्सर चाहिँ कति हुन्छ त? 2 नम्बर है। यो पनि सल्लाह सुझावै दियो, यसरी चाहिँ अनुमति लिने कुरा राम्रो हुन्छ भनेर सजेस्ट गरेको है त। 정답은 2번입니다। 4번 गारा नाबिच कुराकानी छ। गाले भन्छ 왜 친구들이 그 사람에게 사진을 찍고 있습니까? भनेको चाहिँ के त किन मानिसहरूले त्यो मान्छेलाई हो फोटो खिचिरहेका छन् अथवा त्यो मान्छेको किन फोटो खिचिरहेका छन् भनेर भन्दाखेरि 그 사람은 유명한 점점 배우거든요, 배우니까 배우잖아요 그런데 है। यहाँनिर तपाईँको 2 र 4 त आँखा चिम्लेर हुँदै भएन, यो झुक्क्याउन यत्तिकै राखे मात्रै हो। यो दुईटाले इन्डिङ कहिले पनि हुँदैन सेन्टेन्सको है। 그런데 आएन पछाडि अरू कुनै टर्म एन्ड कन्डिसनहरू सेन्टेन्स स्टार्टिङ हुने हो है। 배우니까 लगतै पछाडि रिजनेबल केसहरू अथवा सजेस्टिङका कुराहरू आउने हो है त। अनि 1 र 3 चाहिँ अब तपाईँहरूलाई अलिकति झुक्क्याउन सक्छ, किनकि यसको फेउ गदुन्नेको चाहिँ फेउ अथवा गदुन्नेको चाहिँ अर्थ एको कारणले हो, ठिक छ, अथवा एकोले हो। अनि त्यसै फेउ जानायो अथवा जानाएको चाहिँ के त हो नि त, छ नि त भन्ने टाइपको हुन्छ। तर यहाँनिर किन फेउ गदुन्ने मिल्छ अथवा फेउ जानायो मिल्छ भन्ने कुरामा चाहिँ अब किन त्यो मान्छेलाई चाहिँ मानिसहरूले फोटो खिचिरहेछन् भन्ने कुराले गर्दाखेरि चाहिँ अब यहाँनिर के छ भने थाहा नभएको अननोन कुरा हो नि त। अब हामीले पो बालेन शाहलाई चिनेका छौँ र होइन, अब कुनै अर्को देशको मान्छे अथवा नयाँ नयाँ मान्छेहरू गाउँघरतिरका बुढा पाका बुवा आमाहरूले त चिन्नुहुन्न होला नि त है। त्यस्तै टाइपले चाहिँ अब त्यो नचिनेको अननोन कुरामा चाहिँ हामीले गदुन्ने लगाउने हो है, थाहा नभएको कुराको बारेमा चाहिँ। अब जानायो भने चाहिँ सबैलाई थाहा भएको कुरा नर्मल कुरामा चाहिँ लाग्ने हो। अब किन भनेपछि चाहिँ अननोन कुरा उसले जान्न खोजेको छ, त्यही भएर चाहिँ हाम्रो एन्सर 1 नम्बर हुन्छ है त। कलाकार हो नि त भन्ने कुरा भयो है। नाउनसँग गदुन्ने लाग्छ अथवा इगदुन्ने लाग्छ फाच्छिमुदा, अनि जानायो लाग्छ, इजानायो लाग्छ, बेस्टीसँग चाहिँ गदुन्ने मात्रै लाग्छ अनि जानायो मात्रै लाग्छ है त। ल 정답은 1번이 맞아요। 1 number मिल्छ है। त्यसै गरी ओमा छ, ओभन गाले भन्छ 어떤 영화를 볼래요? कस्तो फिल्म हेर्ने हो है। अनि नाले भन्छ 코미디 영화를 봅시다। Comedy film हेरौँ। यसले भनेपछि कमेडी 영화 भनेपछि यसै पनि कोही कसै नबोले पनि कमेडी फिल्म भनेको तपाईँको कस्तो हुन्छ भने अलिक इन्टरटेनिङ टाइपकै हुन्छ होइन, धेरै नहसाए पनि थोरै न थोरै अलिकति भए पनि हँसाउन नै खोजेको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसलाई हामीले जानायो नै भन्न सक्छौँ। तर यदि गदुन्ने लगाएकै भए पनि जानायो भन्नु पर्थ्यो, तर गदुन्ने छैन भने चाहिँ डाउटै भएन है। के त छेमी चनायो रमाइलो हुन्छ नि त भनेर भनेको है। छेमी अपचनायो रमाइलो हुँदैन नि त भएन, फोजानायो हेरौँ नि त भन्ने पनि भएन है। हेर्छु के यो फोजानायो हेर्छु नि त भन्ने टाइपको भयो। छेमी सुनिका पनि भएन है, रमाइलो हुन्छ नि त भनेर भन्न मिल्छ। 정답은 1번이 맞아요 नै। अनि त्यसै गरी 6번 저는 보통 퇴근하면 집에서 저녁 식사를 합니다। म के त म प्राय छुट्टी गरेँ भने है, छुट्टी गरेपछि अथवा छुट्टी गरेँ भने चाहिँ घरमै खाना खान्छु। 그런데 तर आज चाहिँ 시내에서 고향 친구 만나서 함께 저녁 먹을 겁니다 भनेको चाहिँ आज चाहिँ के त सधैँको दिनमा उसले के गर्थ्यो, घरमै खाना खान्थ्यो, तर आज चाहिँ अलिकति फरक प्रसङ्ग आयो नि, त्यही भएर हामीले के त तर आज चाहिँ सहरमा गाउँको साथीलाई भेटेर के सँगै साँझको खाना खानेछु भनेर भन्यो है। खुरिगो हुँदैन किनकि एक कामपछि अर्को काम भन्ने बेलामा, तर अपोजिट छ भने हामीले के लगाउने हो, खुरन्दे, खुरचिमान अनि के के छ हाम्रो खुरना, खुन्दे हो, हाजिमान जस्ता कुराहरू लगाउने हो है त।
अनि त्यसै गरी अब खुरमुरो र खुरेस त झन् रिजनेबलमा लागिहाल्यो है। 정답은 3번입니다। 그런데 हुन्छ है त। ल 7번 गाले भन्छ 왜 이렇게, 받침मा ह चाहिँ छुटेछ है। 왜 이렇게 넘어졌어요, किन यसरी लड्नुभयो भनेर भन्दाखेरि हामीलाई किन लडेको थाहा छैन। गडाङ गुडुङ माथिबाट तल एउटा बारीको हुन्छ नि त्यो डिल, त्यो कटेर पनि तल्लो बारीमा आइपुगेको छ है। त्यसपछि हामीले सोध्छौँ 왜 이렇게 넘어졌어요, किन यसरी लड्नुभयो? नाले भन्छ 술을 점점 마신 덕분에, पिएको कृपाले हो। अब लड्नु त राम्रो कुरा होइन नि त है, त्यही पनि अब इन्डिङमा त आउँदैन यो है, अथवा 덕분에 यो भएको भए आउन पनि सक्थ्यो। तर के चाहिँ भइदिएन भने तपाईँको यहाँनिर चाहिँ अब यो रक्सी पिएर लड्नु त राम्रो कुरा होइन नि त, पोजिटिभ कुरामा मात्रै लाग्थ्यो 덕분에 चाहिँ है। अनि राधो अब भए तापनि भन्ने भयो। सही कहाँ छु म, 마셨거든요 के त पिएकोले त हो नि, रक्सी पिएकोले त हो नि, रक्सी पिएर पो लड्या रहेछ नि त केटो। ल है, मासेछ पिएर, मासिरहेको पिउने विचारले, अरूको अब इन्डिङमा आयो नि ग्रामरै आउँदैनन्, 2 नम्बर आउँछ है त डाइरेक्ट। 정답은 2번입니다। 8번을 보세요। 수업에서 큰 소리로 떠드는 친구 점점 선생님께서 화가 나셨습니다। है, यो चाहिँ सिधा उसिधाबाट लागेको है त। के छ आउँदाखेरि अब सिधा उसिधा लाग्छ, रिसाइ बक्सियो भन्ने टाइपको अथवा रिसाउनु भयो भन्ने कुरा भयो है त। र रिसाउनु भने चाहिँ नेगेटिभ कुरा आएको छ, त्यतिखेर हामीले अब गीते मुनि र सरी तेमुने र थकपुनेमा चाहिँ हामीले तेमुने नै रोज्छौँ, किनकि थकपुनेको पछाडि पोजिटिभ रिजल्ट आउँछ है त। अनि साथी भए पनि शिक्षक रिसाउनु भयो भन्ने कुरा पनि भएन, साथी मात्र के त शिक्षक रिसाउनु भयो सेन्टेन्स नै मिलेन है। अब साथीको कारणले शिक्षक रिसाउनु भयो, 정답은 3번입니다। एन्सर 3 नम्बर है त। ल अब हामी हेरौँ 9번। 그 식당에는 음식이 점점 자주 가요 है। अब त्यो रेस्टुरेन्टमा खाना के त 맛있는 덕분에 मिठो भएको के मिठो भएको कृपाले, मिठो भएको कारणले प्राय जान्छु, मिठो भएको कारणले प्राय जान्छु, अनि मिठो भएको कारणले प्राय जान्छु, अनि के त मिठो हुने विचारले प्राय जान्छु। अब यहाँनिर के हुन्छ भने 1 2 3 तिनवटै अप्सन मिल्छ नेपालीमा भन्दाखेरि है साथीहरू। यसको टर्म एन्ड कन्डिसन बुझ्न आवश्यक छ है त। चारको त मिल्दैन, मिठो हुने विचारले जान्छु भन्ने कुरा भएन है। अब त्यो खाएर हामी मिठो हुने होइन है त। यहाँनिर 1 2 3 कसरी मिल्छ भने नेपालीमा त मिल्यो नि होइन र, तर 1 2 3 कसरी अब चाहिँ कसरी छुट्याउन सकिन्छ भनेपछि नेनुन 덕분에 कहिले पनि क्वालिटी भर्बसँग जोडिँदैन। जस्तो मिठो हुनु, तितो हुनु, गुलियो हुनु, पिरो हुनु, सानो हुनु, ठुलो हुनु, यस्ता कुराहरूसँग चाहिँ नेनुन 덕분에 जोडिँदैन, एक्सन भर्बसँग मात्रै जोडिन्छ है त। यो चाहिँ हुन त पोजिटिभ कुरा नै थियो, प्राय जान्छु भन्ने कुरा थियो, तर त्यहाँनिर के त क्वालिटी भर्बसँग लाग्दैन, त्यही भएर 1 नम्बर कटाइदिनुहोस्। अनि मासित कितेमुने भनेको चाहिँ मिठो भएको कारणले प्राय जान्छु, यो मजाले मिल्छ, पछाडि पोजिटिभ कुरा छ है। पोजिटिभ कुराहरू आउँदाखेरि चाहिँ हामीले गीत मुने मजाले लाउन मिल्छ र नेगेटिभ कुरामा पनि हामीले लगाउन मिल्छ है। अनि मासिन्नन फारामे हुन त तपाईँको यो मिठो हुने कुरा के छ त यो के अरे क्वालिटी भर्ब छ। नुन फारामे चाहिँ अब क्वालिटी भर्बमा त प्राय आउँदैन, तर आइहाले पनि, किनकि नापुनन फारामै अब फारामे के अरे नासिका नापुनन फारामै अब के त के भन्छ खुरुमै क्या के को इस्सयो के त बादल लागिरहेछ भन्ने कुरा कहिलेकाहीँ अचानक हुने कुरामा चाहिँ लाग्ला है। तर कस्तो भइदिन्छ भने पछाडि चाहिँ हाम्रो नेगेटिभ कुराहरू आउँछ, नेगेटिभ रिजल्ट आउँदाखेरि चाहिँ नुन फारामा लगाउने हो। अब यहाँ प्रायः जान्छु भन्ने कुरा नेगेटिभ कुरा होइन, यो पोजिटिभ नै हुन्छ है त। हो त्यसले गर्दाखेरि चाहिँ र क्वालिटी भर्बसँग पनि प्रायः जोडिँदैन र जोडियो भने तपाईँको अकस्मात हुने कुराहरू चेन्जेबिलिटीका कुराहरूमा चाहिँ प्रायः लाग्छ है त। त्यही भएर चाहिँ यस्तो अवस्थामा हामीले नुन फारामा लगाउन मिल्दैन, हामीले गीते मुने नै लगाउनुपर्छ है त। 정답은 2번이 맞아요। 9번에 9 नम्बरको चाहिँ हाम्रो 2 नम्बर नै मिल्छ, किनकि पछाडि पोजिटिभ पनि छ, अर्को कुरा छैन क्वालिटी भर्बसँग सहजै रूपमा चाहिँ लगाउन मिल्छ हामीले गीते मुनेलाई है त। नै 10번 최신 기계 है, 최신 भनेको चाहिँ के त हालसालै लिएको है त, हालसालै लिएको 기계 점점 생산 효율이 크게 के त 향상되었어요 भनेको चाहिँ के त ठुलो गरी उच्च गरी चाहिँ बढ्यो के उत्पादनको दर है त। के भन्छ यसलाई हालसालै लिएको मेसिन डट के त उत्पादनको यो जुन अनुपात अथवा के त प्रभावकारिता भन्ने हुन्छ, इफेक्टिभनेस है, प्रभावकारिता चाहिँ खुगे भनेको ठुलो गरी भनेको के त उच्च रूपमा चाहिँ उच्च रूपले हेङसाङ थोएसयो भनेको चाहिँ वृद्धि भयो, बढेर आयो भन्ने कुरा भयो है त। अब यहाँनिर एउटा अपवादको कुरा छ साथीहरू, त्यो मुनि र थकपुनिया चाहिँ के हुन्छ भने थकपुनिया चाहिँ हामीले जहिले पनि पोजिटिभ रिजल्टमा लगाउँछौँ, तर त्यो मुनि चाहिँ पोजिटिभ नेगेटिभ दुवैमा लगाउन मिल्छ। तर विडम्बना के छ भने हामीले अब रामेन हो भने भन्ने कुरा त भएन, रामेन इरामेन हो भने यो कटाइदिनुहोस्, चार पनि कटाइदिनुहोस् है। तर के छ भने यहाँनिर अब जिमानलाई चाहिँ अब हामीले नेगेटिभमा लगाउने अथवा अगाडि पछाडि अपोजिट हुँदाखेरि लगाउने हो, यहाँ अपोजिट छैन, रिजनेबल कुरा छ है त। यहाँ के छ भने कुनै मेसिनको कारणले अथवा कुनै बिमाको कारणले चाहिँ जुन हाम्रो ठुलो हुने बर्बादी अथवा क्षति अथवा मानव सकारात्मक कुराहरू छ भने चाहिँ हामीले यो अपवाद छ थकपुन्य नै लगाउनु पर्छ है त। हामीले गीते मुनि अथवा ते मुनि लगाउन मिल्दैन है। हामीले यस्तो अवस्थामा चाहिँ थकपुन्य नै लगाउनु पर्छ। त्यही भएर हाम्रो एन्सर चाहिँ कति हुन्छ त? 1 नम्बर नै मिल्छ है त। छङदाबुन इलबनी माजायो के भनेको छ त? छोइसिन खिगे थकपुनै सेङसान हेरे खुगे ह्याङसाङ थयसयो भन्ने कुरा भयो है त। नै सिभिल बनुल फोसेयो ओनुल आछिमे छुलगुन हादागा खेरी नमु चमचम हैसाइ नुजसयो। ल अब यहाँनिर हेरौँ है त। यहाँनिर के छ भने हामीले 3 नम्बर जाम भयो भने कम्पनीमा ढिला भए। एउटा कुरा दिमागमा के कन्ठ गर्नु होला भने मेनु मिनको पछाडि पास्ट इन्डिङ कहिले पनि हुँदैन, जहिले पनि कि प्रेजेन्ट हुन्छ कि फ्युचर हुन्छ अथवा कि अन्य ग्रामरहरू आउँछ है। अब जाम हुँदै कम्पनीमा ढिला भए यो पनि भएन है त। अब जाम हुने क्वालिटी भयो हुँदै हुने कन्डिसनमा चाहिँ प्राइम मेन्सोको अर्थ चाहिँ र भइदिन्छ है। अब त्यो तपाईँको ऊ हुँदैन, दै भन्ने कुरा हुँदैन है, एक्सन भर्बमा चाहिँ दै दिन्छ। अनि त्यसै गरी अब 1 र 2, अब 1 र 2 को कुरामा के छ भने नुन फारामे र नुराको बिचको कम्पेरिजन हेर्नुहुन्छ भने चाहिँ म तपाईँलाई सर्टै भन्छु है त। नुन फारामे भनेको कस्तो भने कुनै व्यक्तिले अथवा कर्ताले जो काम गर्ने व्यक्ति हुन्छ नि त्यसले आफैले नभएर चाहिँ अकस्मात कुनै घटना अथवा अवस्था चाहिँ उत्पत्ति भएर त्यसको कारणले चाहिँ नकारात्मक परिणाम आउँदाखेरि चाहिँ हामीले नुन फारामेको प्रयोग गर्ने हो है। र तपाईँको नुराको भनेको चाहिँ कस्तो भने कुनै एक व्यक्तिले एक काम गर्दाखेरि चाहिँ अर्को दोस्रो काममा चाहिँ प्रत्यक्ष रूपमा नकारात्मक असर पर्छ भने चाहिँ हामीले नुराको लगाउने हो र यसको पछाडि जहिले पनि नकारात्मक परिणाम अथवा असर देखा पर्छ है त। अब यो भनिसकेपछि बाटो धेरै जाम हुनु चाहिँ हाम्रो कारणले हो कि अथवा तपाईँको के अरे हामीले गर्ने हो कि बाटो जाम गराउने हो कि बाटो जाम हुने हो? बाटो जाम त हुने हो नि। अब बाटो जाम हुने भन्ने कुरा त अब तपाईँको हाम्रो अधीनको कुरा भएन, हाम्रो अधिकारको कुरा पनि भएन। हुन त फेरि अब कुनै व्यक्तिले के अरे सपोज मानौँ कुनै अब राजनीतिक दलका व्यक्तिहरूले चाहिँ चुनाव प्रचार प्रसार गर्ने भए अथवा एमालेका कार्यकर्ताले त्यो भेला गरेर बिचमा बाटो जाम गरे, त्यसपछि फोहोर फाले अनि 1 लाख रुपियाँ तिरायो नि, तिराउनु भयो नि बालेन शाहज्यूले होइन, त्यस्तो किसिमको दिमाग लगाएर त्यो पनि होला। तर त्यो नभएर चाहिँ बाटो जाम हुने भन्ने कुरा उनीहरूले गरे पनि त्यो हाम्रो अधीनको कुरा त होइन नि त है। ढिला हुने त हामी भएको छौँ नि त, अब उनीहरू त भएको छैनन्, उनीहरू त इफेक्टिभ अब बाहिरी आउट इफेक्ट भयो है, बाहिरी प्रभाव भयो। त्यही भएर चाहिँ यहाँनिर हामीले माखिनन फारामै बाटो जाम लागेको कारणले चाहिँ के त कम्पनीमा ढिला भए भन्ने कुरा भयो है त। अब ढिला भइस् तँलाई खादामालाले स्वागत गर्छु त भन्दैन साउले है। अनि हाम्रो एन्सर कति भयो त? 1 नम्बर है त। ल अब 12 को हेरौँ। गाले भन्छ छे छागप चाङ्गेछ एकी काजी ओकी हुए है सिकानी थो सिकान जङ्दो खल्लेसयो। अब यो भनेको के त मेरो कार्यस्थलबाट यहाँसम्म आउनको लागि चाहिँ समय 2 घन्टा जति लाग्यो भन्ने कुरा गर्यो। नाले भन्छ मोगा थागो वासयो के चढेर आउनुभयो? सिकानी नमु मानी समय के त एकदमै धेरै खल्लेन्यो लागेछ, खल्लेत कुन्यो लागेछ, कुन्यो के त कुन्यन्यो भनेको के त सकिएछ, अनि कुन्यत कुन्यो के त सकिएछ। अब यसको अर्थ भयो अब यहाँनिर समय सकिने भन्ने त हुँदैन है, अब सकाउनु भएछ भन्ने कुरा भयो है त। अब फेरि त्यो त्यसै लाग्दैन, सकाउनु भएछ। अब 1 र 2 हो, समय सिकानी खलिदा हुन्छ। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने सिकानी खलिदा भने समय लाग्नु, तर यहाँनिर के छ भने तपाईँको गुण्य र नेयको थोरै कम्पेरिजन भन्छु है तपाईँहरूले। नेयो भनेको कुनै व्यक्तिले आफूले देखेर भोगेर गरेर चाहिँ आश्चर्य व्यक्त गर्दाखेरि चाहिँ नेयो लगाउने हो है। अनि नुन गुन्यो भबमा चाहिँ अनि त्यसै गरी गुन्यो चाहिँ अब क्वालिटी भबमा है, पास्टमा चाहिँ गुन्यो नै लाग्छ, नाउनसँग यी गुन्यो गुन्यो, त्यसै गरी नेयो इनेयो, अनि अरूमा त सबैमा नेयो मात्रै लाग्छ है त। तर कुनै व्यक्तिले आफूले देखेर भोगेर नभएर चाहिँ है कुनै दोस्रो व्यक्तिले गरेको जानकारीको आधारमा अथवा अर्को व्यक्तिले भनेको आधारमा चाहिँ आश्चर्य व्यक्त गर्दाखेरि चाहिँ हामीले गुन्यो लगाउने है त।
यहाँनिर ध्यान दिनुहोस् त, मेरो कार्यस्थलबाट यहाँसम्म आउनुको लागि चाहिँ सम्म 2 घन्टा जति लाग्यो भनेर गाले जानकारी गरायो कि। र आश्चर्य व्यक्त कसले गर्यो? नाले गर्यो नि। अब उसले त थाहा थिएन, भर्खर उसले भनिसकेको छ ओहो अति कति टाढा रहेछ भन्ने टाइपले चाहिँ के छोडेर आउनुभयो, समय त एकदमै धेरै लाग्दो रहेछ त भनेर के त 2 नम्बरले के भन्यो, नाले के भन्यो त आश्चर्य व्यक्त गर्यो नि। त्यही भएर हाम्रो एन्सर कति हुन्छ? 2 नम्बर हुन्छ, खल्लेत कुन्यो भन्ने हुन्छ है त। ल 13번 13 number माथिएस नानुअजुनन माटबाट बाँडेर दिने चमचम उल रुल अथवा रुल थोङे हारिन साङफुम मेत हारिन खुमेक छुच्छन साङफुङ दुङ हारिन हेङसाए देहान छङ्बोरुल अदल सिस्मिता है त। यसले भन्न खोजेको के हो भने माटबाट बाँडेर दिने अथवा बाँडिदिने, बाँडेर दिने चाहिँ फलानाको मार्फत अथवा केहीको मार्फत चाहिँ छुट सामग्री र छुट रकम अनि सिफारिस सामग्री आदि इत्यादिको बारेमा अथवा के त छुट उत्सवको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सकिन्छ भने चाहिँ तपाईँले दिमागमा कण्ठ गर्नुपर्ने कुरा के छ भने है, अब कुफोन भनेको सपिङ मलमा हेर्ने, खरे भनेको अथवा कारोबारको कुराहरू अथवा छिक्करे भन्ने कुराहरू आयो भने चाहिँ हामीले थाङ्गुन जस्ता एप्लिकेसनहरूमा ध्यान दिने है। त्यसै गरी कुफोन भनेको सपिङ मलहरूमा ध्यान दिने, त्यो कुरा आयो भने माथु भन्न बित्तिकै छन्दान्जी है, पर्चाहरूको कुरामा ध्यान दिने है त। सागे भनेको सस्तो गरी, अब सस्तो गरी त सबैमा नै नर्मली नै हामीले अब आल्तुरागे हाङ्गुगेस आल्तुरागे के त मुलगन खुइफानन थिप भनेर पढेका छौँ। सस्तो चाहिँ सबैतिर सस्तो गरी नै पाउँछ है। तर के छ भने हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ सपिङ मल आयो भने के त कुफोन, त्यसै गरी हाम्रो माथु आयो भने छन्दान्जी र बुकको आधारमा चाहिँ थाङ्गुन जस्ता कुराहरू आयो, एप्लिकेसनका कुराहरू आयो अथवा सेकेन्ड ह्यान्ड छुङ्गो मुलफुमका कुराहरू आयो भने चाहिँ हामीले के त चेक गरे जस्ता कुरा आयो भने चाहिँ थाङ्गुन जस्ता एप्लिकेसनको कुरामा ध्यान दिनु पर्यो है। सरी है त। ल अब त्यसो हो भने हाम्रो एन्सर के भयो त? छन्दान्जी है, छन्दान्जी मार्फत पर्चा मार्फत भनेको है त। ल अब 14 14번 머리가 너무 길어요. टाउको धेरै लामो छैन, के त टाउ कपाल धेरै लामो छ है। नेल मरिरोल भोलि कपाल चमचम मियङचिरे खाल कयो, खाक कयो भएर चाहिँ है, खाल कयो है त, जानेछु भन्ने कुरा गर्यो हो। अब यसो भने होइन र उर र रेगो उरेकोमा थोरै कुरा गर्छु है त। र उर र रेगो उरेको भनेको के हो भने र उरको पछाडि जहिले पनि चलायमान क्रिया आउँछ, रेगो उरेको पछाडि चलायमान क्रिया पनि आउँछ, अन्य क्रिया पनि आउँछ है। त्यसै गरी र उरको पछाडि इन्डिङमा तिनवटै टेन्स आउँछ भने रेगो उरेगोको पछाडि पास्ट र प्रेजेन्ट टेन्स मात्रै आउँछ। त्यसै गरी अर्को कुरा के छ भने र उरको पछाडि आदेश प्रस्ताव सल्लाह सुझाव जस्ता कुराहरू आउँछ भने रेगो उरेगोको पछाडि आदेश प्रस्ताव सल्लाह सुझाव जस्ता कुराहरू आउँदैन। चारवटा पोइन्ट भन्छु है तपाईँलाई चाहिने। त्यसै गरी र उरको पछाडि सरी र उरलाई चाहिँ हामीले खादा ओदा थानिदा चलायमान क्रियासँगै जोडेर जस्तो खा र ओ र अनि त्यसै गरी थानी र जसरी अथवा के त थोरा गार, त्यसै गरी खोयाङे नेरेगार भनेर यसरी एड गरेर प्रयोग गर्न मिल्दैन भने रेगो उरेगोमा चाहिँ खारेगो ओरेगो अनि थानिरेगो भनेर हामीले प्रयोग गर्न मिल्छ भन्ने कुरा भयो है त। ल अब त्यसो भने अब हामीले पछाडि फ्युचर आएको छ र उर हेर्नुपर्ने भयो है। अब रेगो उरेगो कटाइदिनुहोस्। अब र उरमा पनि के छ भने मरिरुल छारुदा हुन्छ, मरिरुल कुन्था हुँदैन है। जस्तो छल्सा तारहरू तिनीहरूको कुरामा चाहिँ कुन्था लाग्छ है, तर कपाललाई चाहिँ छिनाउने होइन, काट्ने हो है त। त्यही भएर चाहिँ हाम्रो मरिरुल छारु र कपाल काट्न चाहिँ कहाँ जान्छु त? म्युङसेलमा जान्छु भन्ने कुरा भयो है त। 정답은 몇 번? 2번입니다 है त। नै 15번 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 점점 나타내는 제스처입니다 है त। के त शिर झुकाउने अथवा कम्मर झुकाउने कुरा चाहिँ दोस्रो पक्षको बारेमा चाहिँ सम्मान देखाउने सङ्केत हो अथवा इसारा हो भन्ने कुरा भयो है। मुदान जथाभावी देखाउने सङ्केत हो। त्यसै गरी अर्को सम्मान देखाउने भयो, ठिक छ है। अनि के त साङ्गवान भनेको मतलब देखाउने सङ्केत हो, अभिवादन देखाउने सङ्केत हो। के हो त त्यो? सम्मान देखाउने सङ्केत हो है त, अथवा इसारा हो है। नै 16번 부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 점점 해변이 있어 많은 관광객들이 방문합니다. है त। अब यहाँ के छ भने बुसान चाहिँ कोरियामा दोस्रो ठुलो सहरको रूपमा हो। दोस्रो ठुलो सहरको रूपमा अन्तर्राष्ट्रिय अथवा विश्वव्यापी स्तरको बुसान हाङ भनेको के त बुसान बन्दरगाह भएर है, अथवा बन्दर के अरे बुसान बन्दरगाह छ र के त डट भएर डट अनि के त के सामुद्रिक किनारा भएर धेरै पर्यटकहरूले भ्रमण गर्छन्, भिजिट गर्छन् भन्ने कुरा गर्दाखेरि अथवा त्यहाँ गएर भेटघाट गर्छन् भन्ने कुरा गर्दाखेरि चाहिँ अब हामीले के भन्नु पर्यो? छागुन सानो सामुद्रिक किनारा भएर, खराब सामुद्रिक किनारा भएर, हल्ला के त कोलाहल सामुद्रिक किनारा भएर अनि सुन्दर सामुद्रिक किनारा भएर चाहिँ धेरै पर्यटकहरूले भ्रमण गर्छन् भन्ने कुरा भयो। 정답은 4번이 맞아요। नै। 17번 한국에서는 양력과 함께 음력을 아직 점점 달리게도 양력과 음력 함께 표시해 줍니다। है, यहाँ के छ भने कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो सँगसँगै के कोरियन पात्रो अझै प्रयोग गरेको कारणले है पात्रोमा अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई सँगै सङ्केत गरिएको छ, गरिदिएको छ भन्ने कुरा हो है त। ल, अब यहाँ छ के छ भने कुनै सार्वजनिक कुराहरू भयो होइन, सार्वजनिक यातायातको कुराहरू, ठाउँहरूको कुरा आयो भने इयोङहादा लाग्छ है। अनि तपाईँको सायुङहादा भने चाहिँ मेसिनरी कुराहरूमा अनि कुनै लेखका कुराहरूमा, भाषागत कुराहरूमा होइन, त्यस्तो कुराहरूमा चाहिँ हाम्रो के लाग्छ? सायुङहादा लाग्छ है त। त्यही भएर चाहिँ यहाँ पात्रोको कुरा आइसकेपछि यो व्यक्तिगत कुरा पनि हो है। पात्रो भनेपछि चाहिँ हुन त अब व्यक्तिगत सार्वजनिक भन्ने पनि हुन्छ, तर यो चाहिँ कुनै एउटा अब्जेक्टको कुराले गर्दाखेरि सायुङहादा नै मिल्न जान्छ है। तर यसमा चाहिँ अहिले पछिल्लो बुकहरू अनुसार चाहिँ त्यति डिपली हेर्नुपर्ने देखिँदैन, किनकि जहाँ हामीले इयोङहादा लगाउनु पर्ने कन्सेप्टले पढेका छौँ, बुझेका छौँ, त्यहाँनिर सायुङहादा पनि लगाइदिएको छ। जहाँनिर हामीले सायुङहादा भन्ने लगाएको छौँ त्यहाँ इयोङहादा भन्ने पनि लगाइदिएको छ है। तर अब छुट्याउनु पर्ने आधार भनेको चाहिँ के हुन्छ भने जस्तो सार्वजनिक वस्तुहरू के अरे यातायातका साधनहरू है, त्यो चाहिँ तपाईँ सार्वजनिक स्थलहरूमा जस्तो अब कुनै सेवा सुविधाको कुराहरू आयो भने चाहिँ इयोङहादा लगाउने हो है। अनि सायुङहादा चाहिँ भाषागत कुराहरूमा अनि त्यसै गरी तपाईँको ससाना मेसिनरीका कुराहरूमा त्यस्तोमा चाहिँ सायुङहादा लगाउने है त। यसमा चाहिँ बुककै आधारमा हामीले हेरेर चाहिँ सायुङहागी त्यो भन्ने प्रयोग भएको कारणले चाहिँ पात्रोमा के त अङ्ग्रेजी पात्रो र कोरियन पात्रो दुवै सँगै सङ्केत गरिएको छ भन्ने कुरा मिल्छ है त। र पात्रोको कुरामा सायुङहादा नै भनेर याद गर्नु होला है, तर कम्पेरिजनमा नहोला है त। आइहाल्यो भने सायुङहादा नै भनेर कण्ठै गर्नु होला है त। नै 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 점점 के त 줄 수 있습니다। अनि 볼 수 있습니다, 들을 수 있습니다, अनि 부를 수 있습니다। यहाँ हेर्नुहोस् है त। कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो अङ्क र सानो अङ्कमा के त ठुलो अङ्क सँगसँगै सानो अङ्कद्वारा मिति लेखिरहेको कुरालाई के गर्न सकिन्छ, दिन सकिन्छ, देख्न सकिन्छ, सुन्न सकिन्छ, बोलाउन सकिन्छ, पक्कै पनि देख्न सकिन्छ भन्ने कुरा छ नि है। 정답은 2번입니다। एन्सर हाम्रो 2 नम्बर है त। 19번 के छ त हाम्रो 키오스크를 이용하면 메뉴를 자세히 हो, तर यहाँनिर 이 भएर छ है, 자세히 볼 수 있고 주문을 빠르게 할 수 있습니다। कियोस्क भनेको चाहिँ एउटा कियोस्क भन्ने मेसिन है। त्यो कियोस्कलाई चाहिँ प्रयोग गर्यो भने मेनु विस्तृत रूपमा हेर्न सकिन्छ र के त अर्डर सजिलै गरी के त गर्न सकिन्छ। 그리고 अनि 키오스크 덕분에 कियोस्कको कारणले अथवा कियोस्कको कृपाले कारणले है 사람들이 मानिसहरूले चाहिँ 점점 음식을 주문할 수 있게 되었습니다। के त खाना अर्डर गर्न सक्ने भएका छन् है। अब के त 복잡하게 जटिल के त जटिल गरी, 불편하게 असहज गरी, 간편하게 सहज गरी अथवा सजिलै गरी, 복잡하게 अप्ठ्यारो गरी, भिडभाड गरी। अब के त सजिलै गरी हो कि होइन, सजिलो गरी, सजिलै इजिली है त, सजिलै गरी खाना अर्डर गर्न सक्छन् भन्ने कुरा छ। 정답은 3번이 맞아요। नै। 20번 무인 판매점은 직원이 없고 보통 고객이 원하는 है 고객가 원하는 고객 सरी के भएको छ यो 무인 판매점은 भनेको चाहिँ के त मानव रहित बिक्री केन्द्र चाहिँ 직원이 भनेको कर्मचारी, 없고 भनेको नभएर है 보통 प्राय 고객이 원하는 고객 खोगेगी हुनुपर्ने है, यहाँ अलिकति मिस्टेक भएको छ। खोगेक भनेको के? कस्टमर है त। खोगेगी ओनानुन कर्म के अरे कस्टमरले ग्राहकले चाहेको साङफुमुल सामग्री चाहिँ चमचम छिकचप खेल्जी हानुन फाङ्सीगुरो उनेङदोइम्निदा। के त? आफैले भुक्तानी गर्ने तरिकाद्वारा उनेङदोइम्निदा सञ्चालन गरिन्छ भन्ने कुरा भयो है। सन्तेखानिका के त? सन्तेखानिका छनौट गरेकोले अनि आफै भुक्तानी गर्ने के तरिकाद्वारा सञ्चालन गरिन्छ। अनि प्याकिङ गरेकोले प्याकिङ गरेर छानेर है त। यो चाहिँ क्रमको कुरा हो, एक कामपछि अर्को काम गर्ने कुरामा आउँछ है त। पहिला के गर्ने? सामग्री छानेर अनि के त आफैले भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालन गरिन्छ भन्ने हुन्छ। 정답은 4번이 맞아요। 4 नम्बर मिल्छ है त। नै 21번 गाले भन्छ 월급을 정해진 날짜보다 일찍 받을 수 있습니까? तलब तोकेको मितिभन्दा पहिले है, पहिले प्राप्त गर्न सकिन्छ त भनेर क्वेसन गर्दाखेरि नाले भन्छ 그럼요, अवश्य पनि। 가부를 신청하면 के त पेस्कीको निवेदन गर्यो भने मिरी 받을 수 있습니다। पहिले प्राप्त गर्न सकिन्छ, अग्रिम प्राप्त गर्न सकिन्छ भन्ने कुरा भयो है। यहाँनिर अब फल्स प्रेजेन्टमा आउँदा अलिकति आश्चर्य रूपमा आउँछ है। इमी चाहिँ जहिले पनि पास्टमा आउँछ, आजिक पनि मिलेन, आजिकको पछाडि जहिले पनि नेगेटिभ टाइपको हुन्छ है, नेगेटिभ टाइपको हुन्छ, सधैँ नेगेटिभ हुन्छ भन्ने चाहिँ छैन, तर अहिलेसम्म भन्न सकिन्छ। अब यहाँ चाहिँ अर्थ नै मिल्दैन है त। अनि फल्स र मिरीमा तपाईँहरू झुक्किन सक्नुहुन्छ, तर फल्समा हुँदाखेरि कस्तो हुन्छ प्रेजेन्टमा चाहिँ मिरी छिबे खायो पहिले घर जाने भन्ने टाइपले अलिकति आश्चर्य रूपमा चाहिँ प्रयोग गर्छ है त। त्यही भएर चाहिँ हाम्रो कति हुन्छ एन्सर? 1번이 맞아요, मिरी हुन्छ है त। 다음 글을 알고 भएको छ 읽고 है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको के पढेर र पढेर चाहिँ विवरणसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। सिभिल कति 21 रिपिट भएर रहेछ है। ल म भनिदिन्छु है त, त्यही भए पनि तल पनि रिपिट भएको छ जस्तो लाग्यो है। ल हेरौँ, 저는 꽃을 사랑하는 हो, सिराङहानुन भएर रहेछ है। 저는 꽃을 사랑하는 사람입니다। म फुल मन पराउने मान्छे हो। कुरेछ 꽃집에 자주 가서 꽃을 삽니다। त्यसैले फुल पसलमा प्राय गएर फुल किन्छु। 제가 꽃을 좋아하기 때문에 친구들도 집에서 꽃을 많이 가져줍니다। भनेको के त मैले फुल मन पराउने भएको कारणले साथीहरू पनि घरमा फुल धेरै ल्याइदिन्छन्। 제가 꽃을 받으면 기분이 아주 좋습니다। मैले फुल पाएँ भने मुड एकदमै के हुन्छ, राम्रो हुन्छ भन्ने कुरा गरे है। 1번 저는 오늘 꽃을 받고 싶습니다। म आज फुल प्राप्त गर्न चाहन्छु, त्यो कुरा छैन है। 2번 제가 친구들에게 꽃을 줍니다। म के त म साथीहरूलाई फुल दिन्छु, त्यो दिने कुरा होइन, बरु साथीहरूबाट पाउँछ। छुम्निदा भएर चाहिँ छुम्निदा है, टीवाला उ हुन्छ, उ होइन है। 2 नम्बरको करेक्सन गर्नु होला। 3번 저는 꽃을 파는 사람입니다। म के त फुल बिक्री गर्ने मान्छे हुँ। त्यसै गरी 저는 꽃을 좋아하는 사람입니다। म चाहिँ फुल मन पराउने मान्छे भनेपछि यो को हो त? फुल मन पराउने मान्छे हो है। 정답은 4번이 맞아요। नै ल तल जाउँ त, त्यही रिपिट हो, म तल गएँ। 22मा 한국 사람들은 김치를 많이 먹습니다। Korean मान्छेहरू किम्ची धेरै खान्छन् है। 보통 겨울이 되기 전에 미리 김치를 만듭니다। प्राय हिउँद हुनुभन्दा अघि है, हुनुभन्दा अघि अथवा हुनु अघि अग्रिम के त किम्ची बनाउँछन्। 이때 만든 김치를 다음 겨울이 될 때까지 먹습니다। के त यो बेला हो, यो बेला बनाएको किम्चीलाई अथवा किम्चीलाई चाहिँ अर्को के हुने बेलासम्म, हिउँद हुने बेलासम्म चाहिँ मक्सुम्निदा खान्छन् है। 가족들이 모두 함께 모여서 김치를 만듭니다। परिवारहरू सबै सँगै जम्मा भएर किम्ची बनाउँछन्। 이렇게 यसरी 만든 김치는 사계절 동안 온 가족이 먹을 수 있습니다। भनेको के त यसरी बनाएको किम्ची चाहिँ सागेजल भनेको चाहिँ चारवटै ऋतु 동안 अवधिभर चाहिँ 온 가족이 भनेको चाहिँ आएका परिवारहरूले 먹을 수 있습니다 खान सक्छन् भन्ने कुरा भयो है त। ल अब यहाँनिर हेरौँ त। 1번 김치는 보통 혼자서 만듭니다। एक्लै भएर चाहिँ बनाइन्छ अरे। के किम्ची चाहिँ प्राय एक्लै भएर बनाइन्छ, एक्लो होइन, प्राय चाहिँ साथीभाइसँग भेटघाट गरेर अथवा परिवारहरू जम्मा भएर बनाइन्छ, यो मिलेन।
खिम्चिनुन फोथङ खेउरे मान्दुम्निदा। खिम्ची चाहिँ प्राय हिउँदमा बनाइन्छ, हिउँदमा बनाउने होइन है, शरदमा बनाउने है त, खाउलमा बनाउने हो। तर खाउलमा बनाएको चाहिँ खेउल आयो, त्यसपछि के त फोम आयो, अनि येरुम आयो, फेरि खाउलमा खाएर अब फेरि त्यो खाउलसम्म खाएर अनि फेरि खाउलमा बनाउने हो। चारवटा ऋतुसम्म खान सकिन्छ है, त्यस्तो छ। खाउरे खिम्ची로 만들어서 오래 먹습니다। खाउलमा बनाएको खिम्ची हो, खाउलमा खिम्ची बनाएर लामो समयसम्म खाइन्छ। अभियसली एन्सर 3 हो है। 가족들이 있어야 김치를 만들 수 있습니다। भनेको के त परिवारहरू भयो भने मात्रै है, अया अया एया एया भनेको चाहिँ के त यो भने मात्र, ए भने मात्र है, छ भने मात्र भन्ने टाइपको हुन्छ है त। परिवारहरू हुनुभयो भने मात्र, नुभयो भने मात्र पनि भन्ने हुन्छ है। परिवारहरू हुनुभयो भने मात्रै खिम्ची बनाउन सकिन्छ, नत्र सकिँदैन। त्यो त भनेको छैन नि, जम्माउने एउटा कुरा हो, तर तपाईँको हुनैपर्छ भन्ने त छैन है। सिप छ भने त एक्लै बनाउँदा नि हुन्छ है त। अब हाम्रो एन्सर कति भयो? 3 है। ल अब हामी अर्को हेरौँ। 다음 달에 친한 친구가 결혼을 합니다। अर्को महिना है घनिष्ठ साथीले विवाह गर्नेछ, गर्छ। 외국에서 विदेशमा 결혼식을 하는데 저는 회사 일 때문에 못 갑니다। भनेको के त विदेशमा के विवाह पार्टी गर्ने भएकोले है, एकोले भन्ने हुन्छ नन्दे है त, गर्ने भएकोले म कम्पनीको कामको कारणले जान सक्दैन। खुरेछ युगा जनुहारो सरी युदे जनुहारो 영상을 찍어서 친구에게 보내려고 합니다। है अब हेर्नुहोस् त यहाँनिर, त्यसैले फोनद्वारा चाहिँ 영상을 찍어서 भनेको चाहिँ के त सम्झना खिचेर भनेको चाहिँ केही सम्झनाहरू हुन्छ नि त है, त्यसलाई चाहिँ खिचेर अथवा फोटोहरू खिचेर चाहिँ हो 영상 동영상 भिडियो खिचेर है, 영상 भनेको चाहिँ भिडियो, 동영상 भनेको पनि भिडियो है त। भिडियो खिचेर चाहिँ साथीलाई पठाइदिने विचार गरेको छु। 저는 친구와 어릴 때 म साथीसँग सानो हुने बेलामा 함께 다니는 학교와 우리의 추억이 있는 여러 장소를 찍을 겁니다। भनेको चाहिँ के त म है साथीसँग सानो हुने बेलामा चाहिँ सँगै धाएका विद्यालय र हाम्रो छुअगी भनेको चाहिँ के त छुअक भनेको चाहिँ सम्झना है, सम्झना भएको चाहिँ विभिन्न ठाउँहरू खिच्नेछु है, त्यसलाई सेयर गर्नेछु भनेको है त। अनि खुरीको खिच्नेछु भनेको त्यो पहिला जुन खिचेको थियो त्यसलाई सेयर गर्नेछु भन्न खोजेँ है त। अनि खोयाङ छिङ्गुधुरी छुक्खा इन्सार हानुन गत्तो चिगुल कम्निदा भनेको चाहिँ यहाँ खिच्नेछु होइन कि भन्नु खोजेँ अहिले के त अब अर्थ मिलाउनुपर्छ हामीले। अनि के त गाउँको साथीहरूले बधाई अभिवादन गर्ने कुरा पनि खिच्नेछु भनेको सेयर गर्नेछु है। अनि छिङ्गुगा खुगसुल फोगो खिप्पा हामेन छोकेसुम्निदा साथीले त्यो कुरालाई देखेर के त खिप्पा हामेन खुसी भयो भने है, खुसी भयो भने अथवा दङ्ग पर्यो भने भन्ने हुन्छ है। आश्चर्य अलिकति के त आश्चर्य व्यक्त गर्यो भने है, खुसी व्यक्त गर्यो भने राम्रो हुने थियो भन्ने टाइपको भयो है त। अथवा दङ्ग पर्यो भने अथवा आश्चर्यचकित भयो, तिन छक खायो भने भन्न खोजेँ है त। 1번 저는 친구의 결혼을 축하해 주고 싶습니다। म के त साथीको विवाहलाई बधाई दिन चाहन्छु, त्यही हो एन्सर है। 저는 고향 친구들과 결혼식에 가려고 합니다। म गाउँको साथीहरूसँग विवाह पार्टीमा जाने विचार गरिरहेको छु, जान पाउँदैन केटो, दुखी आत्मा घरमै बसेर जन के अरे विवाहको के गर्छु भने शुभकामना दिन्छु भनेको छ है। सामान 친구는 고향에 와서 결혼식을 하려고 합니다। साथी चाहिँ के त गाउँमा आएर विवाह गर्ने विचार गरेको छ, विवाह पार्टी दिने विचार गरेको छ, हो त होइन नि, ऊ विदेशमै छ है। 4번 친구는 제가 찍은 영상을 보고 좋아했습니다। साथी चाहिँ मैले खिचेको जुन भिडियोलाई हेरेर खुसी भयो भन्ने कुरा छ, खुसी हुनेछ अथवा भयो भने राम्रो हुन्छ भनेको छ, तर खुसी भएको कुरा चाहिँ देखाएको छैन है त। नै 23번 ल हेरौँ त, यखन एसी नेङजाङ्गो एसी फ्रिज अनि कति त 30% हारिन 30% छुट। त्यसै गरी कति 8 महिनाको 31 गते है। अब भिडियो लामो भयो, अलिक सर्टली गएँ है त। अनि के भनेको छ थान है इल्दान अनि हारुमान भनेको एक दिनको लागि मात्रै है त। अनि त्यसै गरी एसीको मूल्य 5 लाख, फ्रिजको मूल्य 3 लाख, 1 10 100 हजार 10 हजार लाख देखि अब माथिको 5 लाखदेखि 10 लाख, तलको 3 लाखदेखि 8 लाखसम्म है त। अनि एसी किन्यो भने चाहिँ फ्रिज चाहिँ दिन्छु भने चाहिँ सित्तैमा है। अब कोरियन छन्जामा हुने इलेक्ट्रिक मार्ट है त। ल 1번 50만 원으로 살 수 있는 에어컨이 있습니다. 50,000 वनद्वारा किन्न सकिने के छ एसी छ अरे, छ त मजाले छ नि है। ओसिमान भनेको 5 लाख है त, 5 लाख हेर्नुहोस् त 1 2 3 4 अनि ओसिमान भयो भने त 6, 5 लाखमा किन्न मिल्ने फ्रिज के अरे एसी छ, एन्सर 1 भइहाल्यो है। अरू पनि हेरौँ है त। फाङ्गुन आनुन सोनिमेगे सनफुङ्गिरुल सनमुल्लो सुम्निदा। अब भिजिट गर्ने कसलाई ग्राहकलाई चाहिँ के हो पङ्खा चाहिँ उपहारको रूपमा दिइन्छ हो त। भिजिट गर्ने सबैलाई होइन नि, जसले के किन्छ एसी किन्छ उसलाई मात्रै है, सबैले पाउँदैन। अनि कोरियन मार्टमा चाहिँ एक महिना अवधिभर चाहिँ छुट हुन्छ होइन, एक दिनको लागि मात्रै, मात्र 31 गते। अनि एसी र फ्रिजको आधा मूल्यमा बेचिन्छ, एसी र फ्रिज आधा मूल्यमा बेचिन्छ, एसी र फ्रिज आधा मूल्यमा बेचिन्छ भनेको छ त छैन नि, 50% डिस्काउन्ट त भनेको छैन, 50% अफर त भने होइन, 30% आधा मूल्यमा भएन है त। हाम्रो एन्सर 1 है। अब हेरौँ हिसेब साबुन थाम खुरे फुरुल फोगो मान्डुन गसुल खोरु सिप्सियो दिएको हरफलाई चाहिँ पढेर मिल्ने कुरालाई छान्नुहोस् है त। छुमारे हागो सिफन छुइमी के त सप्ताहन्तमा गर्न चाहेको क्रियाकलापहरू, रुचि क्रियाकलाप है त, गर्न चाहेको रुचि। अब यहाँ छ व्यायाम चाहिँ 30% अनि एउरी 52%, खिच्चा चाहिँ 11% अनि यो थुङसान भने है, यो थुङ मात्रै छ, थुङसान चाहिँ कति आउँछ यो जोडेर जति बाँकी हुन्छ त्यति है त। 52 र 11 कति भयो 63, 63 र 30 भनेको कति भयो 93 भयो, 7% है त, यहाँ छुटेको छ। 1 उन्दमुल सुहानुन सारामी खाजङ मान्सुमिदा व्यायाम मन पराउने मान्छेहरू सबभन्दा धेरै छन्, खेलकुद मन पराउने छैनन् नि, एउरी छन् है। एउरी आनन्द गर्छ चुहानुन छिगोनी छलवा नम्स आधाभन्दा बढी छ, एन्सर 2 भइहाल्यो है त। अनि त्यसै गरी ट्रेकिङ भन्दा चाहिँ गिटार मन पराउने मान्छे अझ धेरै छन्। गिटार कति छन् एकछिन है, थुङसान भन्दा गिटार भन्दा सरी ट्रेकिङ भन्दा चाहिँ गिटार मन पराउने मान्छे अझ धेरै छन्। थुङसान ट्रेकिङ 11 52, 52मा 50 30 80, 80मा 3 83, 83मा 10 93 7, यो पनि मिल्छ त एन्सर त के हो। अब यसलाई पर्सेन्टेज दिएको छैन, अब यो भने चाहिँ यो क्वेसन झुक्याउनलाई राखेको रहेछ है। अब थुङलाई अब त्यो थुङ मात्रै भयो, त्यो आदि इत्यादि भन्ने टाइपले राखिदियो, त्यही भएर चाहिँ अब मिलेन, नत्र चाहिँ तपाईँको अब थुङसान भन्दा चाहिँ त्यो 11% त्यो पनि मिल्छ है। ल यो दुङ मात्रै भयो है, यो पर्सेन्टेज दिएकै छैन, अब दियो भने चाहिँ यो पनि मिल्छ है, त्यही भएर नदिएको जस्तो देखियो है, त्यो क्वेसनले चाहिँ त्यही भन्यो है। अनि चारले भन्छ गिटार रुचि भएका है मानिसहरू चाहिँ सबभन्दा कम छन्, गिटार रुचि भएनन्। अब के भएका त हाम्रो यो थुङ भन्नेमा चाहिँ कम हुन जान्छन् है। एकछिन पर्खनुहोस् है, यसलाई हामीले यो अलिकति दिमाग लाउनुपर्छ है, यस्तो क्वेसन कन्फ्युजन राख्ने नि यो एकदम इम्पोर्टेन्ट छ है। व्यायाम मन पराउने मान्छे सबभन्दा धेरै छन्, यसलाई हामीले मान्छे आनन्द गतलाई नै छान्नुपर्छ, यसलाई नमिल्ने बनाउनु होला है साथीहरू। यसमा चाहिँ यो क्वेसन मिस्टेक रहेछ है, किनकि 2 को पनि मिल्छ, 3 को पनि मिल्छ, 4 को पनि मिल्छ भने चाहिँ हामीले नमिल्ने कुरा एन्सर हाम्रो 1 नम्बर है त। किनकि अब खाना पकाउने मान्छे, खाना रुचाउने मान्छे, खानाको कुकिङ रुचाउने मान्छे बढी छन्, आधाभन्दा बढी छन्, त्यो पनि मिल्यो। अनि त्यो ट्रेकिङ भन्दा चाहिँ अर्को बढी हुन्छ, त्यो पनि मिल्यो। अनि यो लिएका मानिसहरू सबभन्दा कम छन्, त्यो पनि मिल्छ। हाम्रो नमिल्ने एन्सर भयो है, 1 नम्बर एन्सर हुन्छ है त। यो मान्छे आनन्द गत है त, ठङ्दा पनि इल्बनी माजायो, 1 नम्बर मिल्छ है त, यो नमिल्ने राख्नु होला है ल। अनि 25 हाङ्गुगुरो कोरियातिर चमचम खोयाङे खासमिँदा जाने विचारले कहाँ गए? एयरपोर्टमा गए। खोङाङे खासयो कहाँ गए? एयरपोर्टमा गए। खुरीको अनि के त हाङ्गोङगोनुल सासुमिदा प्लेन टिकट किने भनेको छ, रेगो उरेगो नै विचारले है त, गए पनि होइन, गएकोले होइन है। अनि जान मिल्न त मिल्थ्यो तर खाँदा ओदा थानिँदासँग चाहिँ रौ र मिल्दैन, जोड्न मिल्दैन, त्यही भएर चाहिँ यो पनि हाम्रो एन्सर भएन है। ल अलि म फास्टमा गएँ त, मेरो क्लास सुरु गर्ने बेला भयो है, अनलाइन क्लास, त्यही भएर। अब हामी 25 को 2 है। 26 को छेकुमुन आगीका छामुल छागो हिँड्नुन्दे, अहिले के त बच्चा राम्ररी हो आनन्दसँग सुतिरहेकोले अथवा सुतिरहेकोले इरक्के खुनसोरी रौ, यसरी ठुलो स्वरले चाहिँ तदुलमेन आन्दयो हल्ला गऱ्यो भने हुँदैन भनेको है। 2 नम्बर।
दौड्यो भने हुँदैन, दौडे के मतलब, जतासुकै जाओस्, लडेर गए पनि जाओस्, मतलब भएन है। अनि मगुमेन आन्दयो खायो भने हुँदैन, खाए खाओस् भोकै रहोस् त्यो पनि मतलब भएन, सुत्यो भने सुत्यो त झन् उसलाई आनन्द भयो है त। अब हाम्रो चाहिँ हल्ला गरिनु हुँदैन, हल्ला गरिनु उठ्ने हो, दौडिने बित्तिकै उठ्छ भन्ने हुँदैन है त। 정답은 2번이 맞아요, 2 नम्बर मिल्छ है। अनि 27मा गाले भन्छ सोफरो चमचम अतकै आयो, अतकै याद हो, सामान चाहिँ डढेर कसो गर्नुपर्छ अथवा कसरी गर्नुपर्छ भनेर भनेको छ है। अनि खाजङ पारुन फाइनरो हेजु चाहिँ हो, सबैभन्दा छिट्टो के त फेन भनेको चाहिँ डाकद्वारा है, डाकद्वारा चाहिँ गरिदिनुहोस् भनेको छ। नाले भन्छ मन्ज मुगेबुथ छेसे भनेको के त सबभन्दा पहिला चाहिँ तौल लिनुहोस् भनेको छ है। यहाँनिर चाहिँ हाम्रो अब झुकिनुपर्ने कुरा केही पनि छैन है। सोङ्गुम आधा भनेको रेमिट्यान्स गर्नु हो, फुचिदा भनेको पठाउनु हो, अनि फुचिदा भनेको टाँस्नु हो, अनि फाङ्सुङ आधा भनेको चाहिँ प्रसारण गर्नु हो है। अब फेसुङ आधा भनेको भए चाहिँ तपाईँ के हुन्छ भने जस्तो अब कुनै मिडियाबाट अथवा व्यापारिक रूपले चाहिँ अलि होइन अब पठाउने भन्ने कुरामा चाहिँ व्यापारिक हिसाबले कुरा गर्यो भने चाहिँ फेसुङ आधा हुन्छ है, त्यो पनि पठाउनु हो। तर फाङ्सुङ आधा भनेको चाहिँ हाम्रो पठाउनु होइन, यो भनेको चाहिँ अब प्रसारण गर्नु हो, जस्तो मिडियाहरूबाट टिभीहरूबाट प्रसारण गर्छौँ नि कार्यक्रमहरू है, त्यसले गर्दा त्यतातिर जान्छ, त्यही भएर यसमा नझुक्किने है त। अब त्यही भएर चाहिँ हाम्रो एन्सर फुचिदा नै हुन्छ, 2 नम्बर है, पठाउने भने कसो गर्नुपर्छ भन्ने भयो है। 28मा छ छनै युगाहरू थाहा ससयो, मैले के त बिदा सबै प्रयोग गरेँ, युगाका बिदा चाहिँ कुन्ना छ सकिएर भोलिदेखि चाहिँ काममा जान्छु भनेको छ है, सकियो भने होइन सकिएर है त, सकिसक्यो नि प्रयोग गरिसक्यो नि है त, 3 नम्बर एन्सर हुन्छ। 29번 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफ पढेर चाहिँ विवरणसँग मिल्ने कुरालाई छान्नुहोस् है त। 한국에는 KTX, SRT 와 같은 고속 열차 와 새마을로 है 무궁화호 등과 같은 일반 열차가 있습니다. भन्न खोजेको के हो भने कोरियामा चाहिँ KTX अथवा SRT भनेको चाहिँ के त यो रेलको है बुलेट ट्रेनहरूको यो प्रकार हो है। SRT जस्ता चाहिँ के तीव्र गतिका रेल र के त सेमाउल अनि त्यसै गरी मुगुवा भन्ने चाहिँ आदि इत्यादि चाहिँ साधारण रेल। अब तीव्र गतिका KTX अनि त्यसै गरी SRT bullet ट्रेनमा परे, यिनी चाहिँ नर्मल ट्रेनमा के के परे मुगुवा हो, त्यसै गरी के त सेमाउरो भन्ने भए है छन् रे। 고속 열차는 요금이 좀 비싸지만 일반 열차보다 빠르고 편리합니다 भनेको के त तीव्र गतिको रेल चाहिँ भाडा बढी भए तापनि हो, महँगो भए तापनि साधारण रेलभन्दा चाहिँ छिटो र सहज हुन्छ। 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다 भनेको चाहिँ कोरियाको छोएनामदान भनेको चाहिँ एकदमै के त दक्षिणी क्षेत्रको सहर भएको हो। बुसानसम्म चाहिँ 2 घन्टा 30 मिनट जति समय लाग्छ, 2.5 घन्टा जति। 기차를 이용할 때는 rail प्रयोग गर्ने बेलामा चाहिँ 인터넷이나 모바일 앱을 통해 표를 예매할 수 있습니다 भनेको चाहिँ रेल प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एपद्वारा अथवा मार्फत टिकट खरिद गर्न सकिन्छ, बुकिङ गर्न सकिन्छ भनेको छ है। सेमाउलको भाडा KTX भन्दा महँगो हुन्छ होइन, सस्तो हुन्छ है। सेमाउल र मुगुवा चाहिँ साधारण रेल हो नि, एन्सर 2 नम्बर मिल्यो है त। अनि मोबाइल एप प्रयोग गरेर प्लेनको टिकट किन्यो भने एकदमै सस्तो पर्छ, प्लेनको होइन कि रेलको टिकट किन्यो भने सस्तो पर्छ, पर्दैन तर सजिलो चाहिँ हुन्छ है। अनि त्यसै गरी 4ले भन्छ सौलमा चाहिँ साधारण रेल चढ्यो भने 3 घन्टाभित्र बुसानमा पुग्न सकिन्छ सौलबाट चढ्यो भने, हो त? होइन नि, साधारण होइन, साधारणको कुरै गरेको छैन, अब खोसोकको कुरा गरेको छ, खोसोक एल्छाको। अब त्यसमा चाहिँ अब 3 घन्टा होइन 2.5 घन्टा है। ल अब हामी हेरौँ 30번 봅시다. 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भनेको छ है। यहाँ छ कोरियाको सहर बिचमा चाहिँ आवत जावतमा सबैभन्दा प्रयोग हुने यातायातको साधन चाहिँ एक्सप्रेस बस हो, म नेपालीमा मात्रै भने है। सौल, बुसान, थेगु, थेजन, त्यसै गरी ख्वाङजु आदि इत्यादि जस्ता ठुलो सहरमा चाहिँ सबवे ट्रेन पनि छ है, सबवे ट्रेन छ अथवा छन् है। अनि ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज यातायातको साधन हो भनेको छ है त। यो भने चाहिँ कोरियाको सहर अनि सबवे ट्रेन, त्यसरी कोरियाको सार्वजनिक यातायात, त्यसै गरी रेलको प्रकार भनेको छ है त। यो चाहिँ हाम्रो के हो त हाङ्गुगे थेजोङ ग्योथोङ कोरियाको सार्वजनिक यातायात है त। नै 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद है त। ल आज हामीले यति गऱ्यौँ है। अब अन्य थप अब तपाईँहरूलाई उपयोगी भिडियोहरू मैले ल्याएर नियमित रूपमा चाहिँ क्लासमा उपस्थित भइराख्नेछु है त। र अबको दिनमा चाहिँ तपाईँहरूको अब अब्सेन्ट भन्ने हुँदैन। रेगुलरली चाहे शनिबार होस्, चाहे आइतबार होस्, चाहे जुनसुकै बार भए पनि म तपाईँलाई के त नियमित रूपमा नै भिडियो अपलोड गर्ने कोसिस गर्नेछु है। र आजलाई म यति भन्दै छुटिन्छु। 감사합니다।